नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी वीर हस्पिटलमा छौँ। अनि वीर हस्पिटलमा चाहिँ यहाँ चाहिँ एकजना बिरामी हुनुहुन्छ। यहाँ चाहिँ कस्तो भने उहाँले आर्थिक उहाँले पैसा तिर्न नसक्ने अवस्था नभएर चाहिँ यहाँ चाहिँ बिरामी होइन, उहाँ चाहिँ छोरी हुनुहुन्छ, अर्को पनि बच्चा हुनुहुन्छ यहाँ, उनीहरूको चाहिँ आमा छैन। अनि उहाँहरू चाहिँ बच्चालाई यहाँ उपचार गर्न भनेर लिएर आउनु भएको। अनि के भएको भन्नु त भयो, किन उपचार भएन तिम्रो आमा भन त?
आज 3 दिन भइसक्यो हस्पिटलमा भर्ना गरेको। हामीसँग सक्ने त हामीले दबाईहरू लिएर आयो, पैसा जति थियो त्यति दबाईहरू ल्याएर हामीले उपचार सुरु गरेछ। अब
तपाईँको बुवा अझ भाइ पनि छ, सानो सानो छ होइन?
अनि त्यसपछि अब भनिरहेछ, अब यहाँ पहिला पैसा ल्याऊ अनि मात्र उपचार सुरु हुन्छ, अब पैसा छैन भने हस्पिटलमा पनि अब यसरी राखेर हुँदैन भनेर त्यही भनिरहेछ।
हस्पिटल लैजा भनेको अनि?
होइन, घर लिएर जाऊ, अब हस्पिटलमा हुँदैन भन्ने, सक्दैन उपचार गर्न, दबाई ल्याउनु सक्दैन, यताउता सक्दैन भने अब लिएर जाऊ भनेर भनेछ।
उपचारै सुरु भएको छैन अरे।
अनि मैले यहाँ सोधेको, यहाँ एकजना डक्टरलाई सोधेको मैले, तपाईँहरू के हो, तपाईँहरूको परिचय के हो, तपाईँहरूले फ्यामिली आफ्नो यहाँ नसोधिकन कोही गति आउने, उहाँहरूलाई उठाएर लैजाँदा चाहिँ उहाँहरूलाई मतलब छैन होइन? अनि यहाँ सिस्टरहरूलाई सोद्धा पनि छैन उहाँहरूलाई। के भन्नुभयो?
पनि आउनु एकचोटि के भएको, हामीले त जानकारी त लिउँ न त एउटा।
तपाईँहरू आउनु नमान्नुको कारण चाहिँ के हो?
हामीले के हो त, पैसै नभएर उपचार नहुने हो भने।
आउनु नमान्ने कारण चाहिँ के हो? हामीले बिरामीको बारेमा इन्फर्मेसन लिन नपाउनुको कारण के हो?
तपाईँहरू बाहिर आएर चाहिँ
किन बिरामीलाई चाहिँ तपाईँहरूले चाहिँ ऊ के घर लैजा, उठाएर लैजा भन्नुभएको, यो मानवता? पैसा तिर्न सकेन भनेर त्यस्तो भन्ने हो त? त्यो अघिको मान्छेलाई समातेर लिएर आउनु त। त्यो डक्टर होइन, डक्टरको पछाडि बोल्ने को हो?
भएको एड्रेस भनिदिन त सक्नुहुन्छ नि, हामीले बुझ्न खोज्दैछौँ। उहाँको परिवारले चाहिँ उपचारै भएन। बाहिर आउनु न, बाहिर आएर भन्नु न।
डक्टर खोइ त, डक्टर उठाएर लैजा भन्नुहुन्छ अरे तपाईँहरूले, त्यो भयो त?
के उपचारै सुरु गरेको छैन भन्छ नि यिनीहरू, पैसा नभएको कारणले।
वीर हस्पिटल भनेको सरकारी हस्पिटल होइन, सरकारी तलब खाएर यस्तो बोल्न पाइन्छ?
होइन, फेरि अब के अरे उठाएर उपचारै सुरु गरेको छैन भन्ने कुरा।
यो मान्छे बेहोस अवस्थामा छ।
हामीले दबाई लिएर आयो,
के भएको पेटी फुलेर?
सुईहरू हानेको छ, अरू केही गरेको छैन, सेलेन तेलेन केही हालेको छैन।
सेन पानी चाहिँ किन नहानेको भन त?
थाहा छैन, सेलेन पानी हामीले त त्यत्रो किनेर ल्याएर ऊ राखेको छ, 3-4 बोतल छ, हामीले ल्याएर राखेको छ, अलिअलि दबाईहरू राख्दा छ, अरू सेलेनहरू केही हालेको छैन।
अनि पैसा छैन यहाँ, तिर्ने पैसा छैन?
पैसा छैन, त्यही भएर उपचारै सुरु गर्दैन, अरू ल्याएर।
पैसा नभएर उपचार नगरेको? त्यो सिस्टरलाई समातेर लिएर आउँछ एकजना। लिएर आउनु त। किन भन्ने त, किन नभन्ने त? आउनु पर्यो नि त, केही त भन्नु पर्यो, जवाफ त दिनु पर्यो नि त।
पैसै नभएर यो 3 दिनदेखि उपचारै सुरु नगरेको।
3 दिन बिहान अस्ति
पैसा छैन, त्यही भएर उपचार सुरु नगरे हो त उसलाई।
त्यही भएर नभए हामीले कति भने अब हामीले के गर्नु सक्छौँ, अब पैसा त सुरुमा ल्याउनु पर्यो। अब हामीले भने आइसियुमा भर्ना गरिदिनु भने सुरुमा 10,000 डिपोजिट राख्नु, अनि मात्र हुन्छ, नभए हुँदैन भन्छ। पाइल्स पनि भएको छ, पाइल्स पाकिसक्यो।
होइन, पैसै नभएर चाहिँ लैजा भन्ने त एउटा मानवता होइन। हुन्छ लु, ठिक छ, सबैलाई सक्दैन, तर उपचारै सुरु नगर्नु भन्ने त योभन्दा उहाँ हेर न, बिरामीको अवस्था कस्तो छ।
अनि? पैसा भएन भने
उपचार लिएको रहेनछ यहाँ।
हामीले हिजो पनि डक्टरसँग कुरा गरेको थियो, हामीसँग 3-4 हजार छ, यो राख्नु भयो, मेरो बाबालाई आइसियुमा भर्ना गरिदिनु।
के भनेको अरे उसले?
मैले त्यहाँ तल मुनि इमर्जेन्सीमा गएर डक्टरलाई भनेको थिएँ, मसँग 3-4 हजार जति छ, यो राखेर भयो, मेरो बाबालाई आइसियुमा भर्ना गरिदिनु भन्दा यहाँ आइसियु खाली छैन, अब आइसियु खाली भएपछि राख्छ, तर सुरुमा 10,000 डिपोजिट राख्नुपर्छ, नभए हुँदैन भनेर त्यही भन्यो, आइसियुमा राख्नु भन्दा।
यता आऊ, यता, यहाँ सिस्टरहरूलाई एकजना त आउनुहोस् न तपाईँहरू। होइन, एकजनाले के नर्स आउनु हुँदैन? नर्सको काम के हो? I'm also staff nurse. नर्सको काम के हो? भित्र बसेर मात्रै अर्डर गर्ने हो?
उहाँहरूले त सबै टिपेर राखेको छ नि त, के के भयो, के हुँदैछ भनेर त।
त्यस्तो हो, हामीले चाहिँ भनेको होइन, हामीले यो डक्टर बोलाएको कि ए के भयो, के भयो छैन, हामीले भर्खर हेरेर आएको, हामीले बोलाएको अब।
के भएको बिरामीको, के भएको, किन त तपाईँहरू उपचार गर्नु नमान्नु भएको ल त्यो भन्नु।
हामी चाहिँ हाम्रो डक्टरले जे लेख्नु भएको छ कार्डियकमा, त्यो अनुसारको फलो गरेर उपचार गर्छौँ कि अब डक्टरले लेखाअनुसारको ट्रिटमेन्टको गर्ने हो।
तपाईँलाई बोलाउँदा किन आउनु मान्नु भएन बाहिर तपाईँहरूले?
खै एकजना डक्टरलाई बोलाएको, हामी आएर हेऱ्यौँ भने पैसा
एउटा डक्टरले मलाई थर्काएर आएको छ त्यहाँ। तपाईँले बोल्ने तरिका यो बिरामीको बारे उसले मलाई हामीलाई 100वटा जस्तो आउँछ, हामी पनि अभियान गरेर हिँड्ने मान्छे हो नि बहिनी, भन्नु त।
हो, यस्तो हो त, हामी किन आयो भन्ने कुरा बुझ्नु छैन, आएर किन
किन किन किन किन यहाँ यस्तो यस्तो बच्चा छ, यस्तो बच्चा न उसको आमा।
बच्चा यता आएको,
लिएर आएको, अझ उसको भाइ छ अरे, सानो भाइ छ अरे, होइन? किन भएन?
उहाँको सम्बन्धी सुत्केरी हुनुहुँदो रहेछ, त्यो पनि थाहा छ।
गर्नु हो नि त।
अब बिचरा उसले चाहिँ अहिले भनेको 4000 रुपियाँ मसँग छ, 3-4 हजार म कतैबाट बरु मागेर भए पनि ल्याएर दिन्छु, आइसीमा भर्ना गरिदिनु भन्दाखेरि 10,000 डिपोजिट गर्नु भएन नि भर्ना हुँदैन भनेर एटलिस्ट उपचारै सुरु गरेर हिँड्छ त्यहाँनिर।
यो कसरी पैसा जुटाउँ भन्ने हो होइन, यो बिरामी उपचार नगऱ्यो भने
तपाईँहरूमा थोरै चाहिँ
अहिले म तपाईँलाई क्युआर हालेर 10,000 पैसा हालिदिन्छु, उहाँको उपचार गर्नु सुरु गर्नुहोस्। हेर्नुहोस्, पैसाको लोभमा नपर्नुहोस् कोही पनि, प्रशासन पनि को पनि, म जहाँ जान तयार छु तपाईँहरू वीर हस्पिटलको। तर एउटा त्यो एकजना भाइ डक्टरै हो, डक्टरले त्यो फर्काएर जानुभयो, that is not good. किन भन्दाखेरि चाहिँ हामीले
उसको बुढालाई फ्रीमा माखाराम भनेर क्रिस्टिनामा नै पठाइदिएको त्यहाँ पाउने औषधि
यस्तो हो कि दिदी, होइन, सुन्नु न, तपाईँहरू एउटा यहाँको नर्स भइसकेपछि बिरामी ल्याएपछि हामी भर्खर आयो होइन, उहाँहरूसँग पैसा छैन,
आउन नमान्ने त्यस्तो हुँदैन नि त।
तडपी हस्पिटलमा आएर तडपिनु परेछ उसले कि।
अनि भर्खर आउँदाखेरि यहाँ त आएपछि तपाईँहरू किन घेरिरहेको बिरामीलाई यहाँ छोडिदिनुहोस् न, उहाँको सम्बन्धी मान्छेहरू कहाँ ल्याउनु भएको, उनीहरूले बोलाएर त हामी आइरहेको।
रोएर फोन गरेपछि
भोलि त उहाँ पैसा हामीले हेर्नु भनेन भने त उसको त उपचार, उहाँको त उपचार नहुने रहेछ, सुरु नै नहुने रहेछ पैसा नभइकन।
अनि भोलि आए यतिकै उसको जिम्मेवारी कसले लिनु भयो?
होइन? अनि अनि उहाँको केहीजना तलमाथि भयो भने त कसले लिने हो?
हस्पिटल आएर
तपाईँहरूले नि त हो जिम्मेवारी हुने होइन र? हामीले त अभियान गरिदिने हो, पैसा तिर्ने हो होइन, उहाँको लागेको शुल्क तिर्ने हो होइन।
हामीले पनि
अघिको मान्छेको त्यो सिसी क्यामेरामा
होइन,
तर कुनै पनि बिरामीले सही
यस्तो कन्डिसनमा आइसियुमा राख्नुपर्छ।
त्यो अघिको डक्टरलाई समातेर लिएर आउनुहोस्, कल गर्नुहोस् खुरुक्क, त्यो अघिको डक्टरलाई कल जवाफ त्यही त हुनु पर्यो नि।
जवाफ दिनु पर्यो नि त,
हामी त जाँदैनौँ, यहीँ धरना बस्ने। त्यो अघिको डक्टरलाई बोलाएर ल्याउनुहोस्। उहाँले के भन्नु, म बोल्दिनँ भन्नुभएको छ। त्यसरी बोल्ने हो?
नबोल्ने काम चाहिँ के गर्नु भएको छ उसले, उहाँले चाहिँ?
हामीले हाम्रो सिस्टरको काम भनेको डक्टरले अर्डर गरे अनुसार औषधि दिने हो, कहाँसम्म फ्री हुन्छ, फ्रीमा
अन्त एउटा क्वेसन मैले गरेँ, उहाँलाई चाहिँ आइसियुमा हाल्ने कन्डिसनमा छैन त, तपाईँहरूले त थाहा पाउनु भएको छ नि, तपाईँहरूलाई थाहा हुन्छ नि होइन? पैसा नभएर यति भनिदिनु हामीलाई, पैसा नभएको कारणले उहाँले आइसियुमा हाल्न पाइएन, त्यति होइन त?
अहिले भर्खरै अब यहाँ सम्पर्क भयो, बिरामी उपचार गर्नु पाएन, भर्खर आयो, हामी आयो, हामी बिरामी हेर्न आयो, अहिले आएको किन यो सबैलाई किन घेरा भन्नु, यो त्यो तरिका
अरू मान्छेले घेरिरहेको छ त्यहाँ।
अरू पनि त्यहाँ हामी मात्रै भाइ, यो बिरामीको एकचोटि खिच्न भिडियो।
होइन, ठिक छ, ठिक छ, उहाँलाई अब
उहाँको कन्डिसन हेरिदिनुहोस् न एकचोटि, कन्डिसन त हेर्नुहोस् न, उहाँलाई सास फेर्न पनि गाह्रो भइरहेछ।
त्यस्तो हुँदैन होइन। अघिको जो डक्टर हुनुहुन्छ उहाँलाई बोलाइदिनुहोस्। मलाई उहाँसँग केही मलाई लेना देना केही पनि छैन, म केही पनि त्यो गर्न आएको होइन। प्लस बिरामीले उपचार पाउनु पर्यो होइन, पैसा कति लाग्छ बरु हामी तिर्छौँ है, हामी तिर्छौँ, हामी तिर्छौँ।
मान्छेलाई एउटा मानवता भइसकेपछि हामी जिउँदो जिउलाई तडपेर चाहिँ मर्न दिँदैनौँ कि, जसरी हुन्छ हामी जसरी पनि उपचार गर्छौँ, उपचार चाहिँ सुरु गर्छौँ।
डक्टर भनेको त भगवान् होइन, बिरामीलाई फर्काउने, यहाँ आएको भिजिटरलाई फर्काउने हो।
हामी
हामीले भर्खर यहाँनिर अब यहाँ पैसा भन्नु के छ अवस्था बुझ्न
हामीले गरेको छौँ। बोल्दिनँ भनेर है त्यो।
होइन, उहाँले चाहिँ कस्तो भने हामीलाई स्पष्ट देखिएन त, हो कि होइन भने उहाँको बोलीले कि हामीले त सोध्न खोज्दै थियौँ नि त, के चाहिँ
हामीलाई त दबाउनु हो नि, हामी बोल्ने मान्छेलाई त अब यस्तो बच्चाहरूलाई त झन् के छ?
फर्काएर एउटा डक्टर भएपछि यसको जवाब
उहाँले हेर्न त्यही त भनेको, उहाँको अवस्था देखेर मैले भनिरहेको छु सुरुदेखि।
अनि उहाँको अवस्था देखेर घर टिपेर लैजा भन्ने हो त? होइन नि त, उपचार त गर्नु
बिहान म औषधि दिने मगाइदिनेमा औषधि उहाँले ल्याउन सक्नुहुन्न भनेर पाउने फ्री पाउने ठाउँमा लगेर उसको बुढा हुनुहुन्थ्यो, उसको बुढालाई नै पठाइदिएको मैले। कति कति औषधि फ्रीमा ल्याउनु
यो स्लेन पानी चाहिँ किन नलाएको?
स्लाइन पानी लाउनु हुँदैन, उहाँको किडनीको फेलर भएको छ, किडनी फेल भएको बिरामीलाई
आइसियुमै हाल्नु पर्ने होइन कि अहिले त?
किन लगाउनु भएको त? स्लाइन पानी किन किन ल्याएको त तिमीले?
पैसा नभए मान्छेलाई।
अनि डक्टरले लेखेर पठाएको छ त स्लाइन पानी चाहिँदैन रहेछ, किन त्यो गर्नु? फिर्ता गरेर पैसा फिर्ता लिनु।
पैसा फ्री होइन कि फ्रीमा ल्याएको हो औषधि।
त्यो तपाईँहरूले लेखेर नै ल्यायो उसले होइन?
होइन, उहाँले आला भनेर फ्रीमा मगाइदिएर है, त्यो फ्रीमा पैसा तिरेर ल्याएको हो, उसलाई सोध्नु त एकचोटि।
डक्टर आउनु, डक्टर
होइन, स्लेन पानीको त कुरै भएन नि, आइसियुको कुरा भयो यहाँनिर।